हेटौंडा उपमहानगरपालिका 11 सिमलटारमा श्री शंकरज्योति निम्न माध्यमिक विद्यालय चौरमा भने काँसघारी टन्नै भरिएको देखिन्छ। यसै विद्यालयको चौरमा रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्जको आयोजनामा शुक्रबार वृक्षारोपण कार्यक्रम पनि सम्पन्न भएको थियो। वृक्षारोपणको कार्यक्रममा सहभागी हुँदै फुलेफुलको सहर बनाउने योजना रहेको बताउँदै हेटौंडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले एक व्यक्ति एक बिरुवा जरुरी रहेको बताउनु भएको थियो। यसै विद्यालयमा करिब 300 विद्यार्थीहरू अध्ययनरत रहेका छन् भने विद्यालयमा प्रधानाध्यापक सहित 7 जनाको दरबन्दी रहेको छ। 3 जना निजी स्रोतबाट गरी 10 जना शिक्षकहरूले अध्यापन गराइरहेका छन् भने स्कुलको चौरभरि काँसघारीको समस्या देखिन्छ। चौरभरि काँसघारी भएका कारण विद्यालयमा हुने विभिन्न कार्यक्रममा पनि निकै प्रभाव पारेको देखिन्छ। काँसघारीको समस्याप्रति चासो नभएको हो या किन यस्तो भन्ने प्रश्नमा विद्यालयका प्रधानाध्यापक मुकुन्द न्यौपाने यसो भन्नुहुन्छ।
ढुङ्गामा चाहिँ स्थापित विद्यालय हो। जतिखेर यो विद्यालय स्थापना हुँदाखेरि यस क्षेत्रमा काँसघारीदेखि बाहेक केही पनि थिएन। ल अहिले चाहिँ तपाईँको चाहिँ अरू हिसाबले सरसफाइ चाहिँ तपाईँको चाहिँ त्यस्तो केही समस्या देखिँदैन। विद्यालयको एउटा क्षेत्रमा चाहिँ काँसघारी चाहिँ अलिक बढी देखिन्छ। विद्यालय व्यवस्थापन समितिको सदस्य सचिवको हैसियतले, विद्यालयको प्रधानाध्यापकको हैसियतले काँसघारी प्रत्येक वर्ष हामीले हटाउने अभियान चाहिँ गरेका छौँ। काटेर सकेसम्म काटेरै हटाउने हामीले प्रयत्न गरेका छौँ। अब यसपालि पनि अहिले तपाईँको अब चाहिँ यो शैक्षिक सत्रमा हाम्रो विद्यालय लगभग बन्द हुने स्थितिमा पुगिसकेको अवस्था छ। बर्खे बिदा सुरु भइसकेको अवस्था पनि छ 2-4 दिन पछाडि। र अब चाहिँ बर्खे बिदा चाहिँ सिद्धिएपछि स्कुल सुरु हुने टाइममा हामी यो काँस काटेर हटाउने हाम्रो चाहिँ योजना हो हरेक वर्षमा। अब यो भनेको चाहिँ कस्तो छ भने अब अहिलेसम्म हामीलाई यो घाँस काट्ने मिसिन कहीँबाट उपलब्ध भएको छैन। त्यस पछाडि तपाईँको चाहिँ व्यक्तिले नै काटेर चाहिँ हटाउनु पर्ने, व्यक्तिले काटेर हटाउँदाखेरि धेरै जनशक्ति चाहिँ यसमा आवश्यक छ। हामीसँग बजेट अभावको कारणले गर्दाखेरि पनि वर्षमा 2-3 चोटि 3-4 चोटि काट्नुपर्ने हुन्छ। हामीलाई समस्या छ र हामी वर्षको एकचोटि चाहिँ हामी हटाउँछौँ। होइन, यसको बारेमा विद्यालय व्यवस्थापन समिति लगायत विद्यालयको तर्फबाट पनि समस्या समाधान खोज्ने प्रयत्न चाहिँ धेरैचोटि गरिएको। अब यसको उपाय भनेको चाहिँ अब यो निमिट्यान्ने बनाउनलाई चाहिँ काँसको जरै झिकेर फाल्नुपर्छ। यो जरै झिकेर फाल्नलाई निकै खर्च लाग्ने अवस्था छ र यसलाई चाहिँ जोत्न पर्ने अवस्था हुनाले गर्दाखेरि विद्यालयभित्र जोत्दाखेरि चाहिँ अब विद्यार्थी भाइ बहिनी रहेको अवस्थामा हिलो हुने, विद्यार्थी भाइ बहिनीहरू हिलोमा गएर खेल्ने हुनाले गर्दाखेरि हामीले जोत्ने प्रयत्न चाहिँ हामीले गरेका छैनौँ। विद्यालयकै चाहिँ अब आर्थिक जुटाएर काम गर्ने सवालमा चाहिँ हामीले वर्षको एकचोटि चाहिँ काट्छौँ, अरू समयमा चाहिँ हामीले काटेका छैनौँ। र यो चाहिँ तपाईँको यसको समस्या समाधान गर्नलाई चाहिँ घाँस काट्ने मिसिन पाइन्छ अरे भनेर हामीले दुई चारचोटि चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई पनि चाहिँ हामीले चाहिँ त्यसको बारेमा जानकारी गरायौँ। विद्यालय विकासको लागि नगरपालिकासँग पनि हामीले चाहिँ धेरैचोटि चाहिँ अनुरोध गऱ्यौँ। जस्तो विद्यालयभित्रको चाहिँ आन्तरिक सहयोगको लागि पनि, विद्यालय बाहिरको लागि पनि सहयोगको लागि पनि, र अन्त नगरपालिका स्थानीय निकायतिरबाट पनि त्यस्तो सपोर्ट केही नभएको र विभिन्न अरू सङ्घ संस्थाबाट पनि त्यस्तो चाहिँ सपोर्टहरू प्राप्त नभएको चाहिँ छ। यो काँस नष्ट गर्ने उपाय केही त्यस्तो भइदिएदेखि त हाम्रो लागि त असाध्यै चाहिँ त्यसको उपाय खोज्नु पाए त सबभन्दा राम्रो हुन्थ्यो। अब झन् अहिले त काँस त राम्रो राम्रो भएको छ, हामी त्यो सकेसम्म नानी बाबुहरूलाई त्यो काँसभित्र छिर्नै दिँदैनौँ, किनभने काँसले पासेपछि त्यहीँ घाउ हुन सक्ने सम्भावना प्रबल हुँदो रहेछ। र यो चाहिँ हामी वर्षको एकचोटि चाहिँ काट्छौँ, तर काटेर मात्रै समस्याको समाधान भएन, यो समस्या चाहिँ छ। अब पहिला पहिला तपाईँको अभिभावकहरूलाई पनि हामीले चाहिँ काट्न लगाएका छौँ। अहिले पनि तपाईँको चाहिँ घाँस चाहिँ गाईबस्तु पाल्ने अभिभावकहरूलाई हामीले आएर यो घाँस काटेर लिएर जानुहोस् भनेर हामीले बारम्बार चाहिँ हामीले अनुरोध गरिरहेका छौँ। उहाँहरू आउनुहुन्छ, काट्नुहुन्छ, लिएर जानुहुन्छ। त्यति हुँदाखेरि पनि यो तपाईँको सकिएको अवस्था चाहिँ छैन।
फुलैफुलको सहर बनाउने अभियान छ, स्कुलमा काँसघारी, स्कुलमा वृक्षारोपण पनि गर्नुभयो, किन यस्तो भन्ने प्रश्नमा हेटौंडा उपमहानगरपालिकाका मेयर हरिबहादुर महतले यस समस्याको विषयमा आफूसामु कुनै जानकारी नआएको कारण समस्या लिएर आएमा यस समस्याको विषयमा सोचेर आर्थिक समस्या हो भने बजेटको व्यवस्था पनि गरिदिने बताउनुभएको छ। चासो र सरोकार नभएको हो या तपाईको टोलमा भएको विद्यालयमा किन यस्तो भन्ने प्रश्नमा सिमलटार टोल विकासका अध्यक्ष मधुकुमार थापा मगर यसो भन्नुहुन्छ।
काँसहरू उम्रिने भएको हुनाले यो काँसहरू चाहिँ तपाईँको फेरि अस्ति भर्खर जेठतिर काटेको फेरि यो उम्रिसक्यो, अब यो फेरि लामो भइसक्यो। पुरै निर्मूल गर्ने हो भने यसको पुरै जरै शुद्ध यसलाई उखुदेर यो यसको जरालाई चाहिँ पुरै बाहिर हटाएर अरै चाहिँ दुबोहरू लगाइयो भने चाहिँ यो पुरै रूपमा निर्मूल गर्न सकिन्छ। तर अहिले अब 15 दिन अगाडि घाँस काट्यो, फेरि 15 दिनपछि फेरि जस्ताको तस्तै घाँस भइहाल्ने त्यस्तो खालको मैले अस्ति पनि कुरा राखेको थिएँ यो विषयमा चाहिँ। अब यो काँसलाई चाहिँ जोतेर पुरै जरै शुद्ध यसको जरै बिउै नरहने गरी फाल्न सक्यो भने चाहिँ बल्ल पूर्ण रूपमा यो निर्मूल हुन्छ भन्ने मेरो भनाइ। समितिले हामीलाई त्यति धेरै जानकारी पनि छैन, यहाँनिर चाहिँ यस्तो गर्नु पऱ्यो भने त्यति देखिएन। व्यवस्थापन समिति पनि अलि एक्टिभ देखेन। प्रिन्सिपल सरले पनि व्यवस्थापनले पनि यो चासो दिएर चाहिँ यस्तो समस्या आयो, यसलाई व्यवस्थापन गर्नु पऱ्यो भन्नु पर्थ्यो। अब त्यो हाम्रो टोल विकासको नि काम हो, तर के त भन्दाखेरि यो चाहिँ अब यो काँस भन्ने जात एकदमै यो चाहिँ यसको तलसम्म जरा गढेर बस्ने भएको हुनाले यसलाई पूर्ण रूपमा व्यवस्थापन गर्नु चाहिँ यसलाई जोतेरै एक चरण यसलाई पुरै जरै शुद्ध फाल्नुपर्ने हुन्छ, अनि मात्रै यसलाई पूर्ण रूपमा व्यवस्थापन गर्न सकिन्छ। यसलाई काटेर मात्रै अहिले एकछिनको लागि यो घाँस मात्रै फालेर मात्रै यो समस्या समाधान हुँदैन। अब हाम्रो चाहिँ अब यसलाई चाहिँ अब यो अब बर्खाभरि त यो पानीको मौसममा जति पनि आइरहन्छ, यो अब अलि हल्का हिउँदो लागिसकेपछि यसलाई जोतेर यसको जरै शुद्ध यहाँबाट फालेर यो चौरलाई चाहिँ एकदम सरसफाइ गर्नुपर्छ। हाम्रो चाहिँ यहाँको प्रिन्सिपल सरहरूले र यहाँको गाउँले टोलवासी भएर यसलाई चाहिँ जोतेर, अब यो त्यति धेरै ठुलो कुरा नै छैन, यो त्यति धेरै गाह्रो काम पनि होइन, यो सामान्य काम हो। यसलाई हामीले लाग्यौँ भने यो खासै एक दुई दिनभित्र यसलाई सफा गर्न सकिन्छ। तैपनि यसलाई चाहिँ जरै शुद्ध चाहिँ यसको चाहिँ यसलाई सफा गर्नु पाए चाहिँ सदाबारको लागि यो चाहिँ निर्मूल हुन्थ्यो भन्ने हाम्रो भनाइ हो। र यसरी पटक पटक यो आइराख्दैन थियो, अन्य दुबोहरू लगाइदिँदाखेरि चाहिँ अलि यो प्राङ्गण चाहिँ राम्रो हुन्थ्यो र बालबच्चालाई खेल्नु पनि अलि सहज हुन्थ्यो।
सहर फुलैफुलको बन्नु राम्रो हो, तर ससाना विद्यार्थी भाइ बहिनीहरू पढिरहने ठाउँमा खेलकुदमा समस्या, हरेक कार्यक्रमका लागि समस्या, स्कुलमा कासघारी समस्या समाधान गर्न सम्पूर्ण निकायहरूको ध्यान जाओस्, यही शुभकामना।